धन्यवाद प्रकृति म्याडम। आज भक्तपुर अस्पतालको डायलिसिस वार्डको समुद्घाटन समारोहको सभापतित्व गरिराख्नुभएका अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रा अभिभावक स्वास्थ्य मन्त्रालय बागमती प्रदेशका स्वास्थ्य मन्त्री माननीय किरण थापाज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका श्रीमान स्वास्थ्य सचिवज्यू, बागमती प्रदेश स्वास्थ्य निर्देशालयका श्रीमान निर्देशकज्यू, यस अस्पतालका पूर्व व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्षज्यू, यस अस्पतालका वर्तमान व्यवस्थापन तथा सञ्चालन समितिका सदस्यज्यू, आयुर्वेद तथा वैकल्पिक चिकित्सा केन्द्रका प्रमुखज्यूहरू, जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुखज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, सम्पूर्ण पत्रकार तथा स्वास्थ्य तथा सञ्चारकर्मी साथीहरू, यस अस्पतालका एचओडी, इन्चार्ज, स्वास्थ्यकर्मी, नर्सेसहरू लगायत सम्पूर्ण टिमलाई मेरो न्यानो अभिवादन, स्वागत, स्वागत, स्वागत। आज भक्तपुर अस्पतालको यो विशेष अवसरमा सम्पूर्णमा मेरो हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज यस भक्तपुर अस्पतालको डायलिसिस सेवा समुद्घाटन समारोह गर्दा यो भक्तपुरको एक विशेष क्षण हो। भक्तपुर परिवारको मात्रै, भक्तपुर अस्पतालको परिवारको मात्र नभइकन भक्तपुर जिल्लावासी सम्पूर्णलाई भक्तपुरमा एचओटिसी बाहेक, अङ्ग प्रत्यारोपण केन्द्र बाहेक एउटा सरकारी क्षेत्रमा डायलिसिस सेवा प्रदान गरिने एउटा दोस्रो संस्थाको स्वरूप आज हाम्रो भक्तपुर अस्पताल सुरुवात भएको छ। भक्तपुर अस्पतालमा यही हलमा, यसै स्टेजमा आएर हाम्रा अभिभावक श्रीमान, हाम्रा अभिभावक माननीय स्वास्थ्य मन्त्रीज्यूले हामीलाई एउटा बाचा गर्नुभएको थियो केही समय अगाडि। यही आर्थिक वर्षमा म 5वटा डायलिसिस मसिन यहाँ ल्याएर छोड्छु। यो भक्तपुर अस्पतालमा रहेको एमएसएसमा जुन ग्याप छ त्यो ग्यापलाई परिपूर्ति गर्न मेरो योगदान रहनेछ भनेर बाचा गर्नुभएको थियो। त्यो बाचाबद्ध भएर हाम्रो अभिभावकज्यूले हामीलाई चाहिँ निरन्तर रूपमा साथ सहयोग गरे सँगसँगै हामीलाई 5वटा मसिन उपलब्ध गराइदिनु भएको छ। उहाँहरूलाई स्वास्थ्य मन्त्रालय, माननीय स्वास्थ्य मन्त्री, श्रीमान सचिवज्यू, श्रीमान निर्देशकज्यू सम्पूर्णलाई यो सहयोगको लागि हार्दिक हामी आभारी छौँ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यो माननीय स्वास्थ्य मन्त्रीज्यूको यो निरन्तर भक्तपुर अस्पताल लगायत प्रदेशका सम्पूर्ण अस्पतालको गुणस्तरीयता, सम्पूर्ण अस्पतालहरूमा स्वास्थ्य क्षेत्रमा नै एक किसिमको नयाँ प्रविधि लगायतका सम्पूर्ण गुणस्तरीयता स्वास्थ्य सेवामा थप प्रगति हासिल गर्ने क्रममा नै नभएका सेवाहरू थप्दै जाने र भएका नवीनतम कार्यहरू जस्तै डिजिटल हेल्थ सम्बन्धी कार्यहरू गर्दै गइराख्नु भएको छ। सँगसँगै हामी कहाँ चाहिँ आवश्यक भनिसक्नु भएको छ प्रकृति म्याडमले, डायलिसिस सेवा र कार्डियोथोरासिक सेवा नभइकन हाम्रो अस्पतालले चाहिँ एमएसएस न्यूनतम सेवा मापदण्डमा चाहिँ पहिला जुन उत्कृष्टता हासिल गरिरहेको थियो त्यो गर्दाखेरि हामी 90भन्दा माथि 98% अङ्क हासिल गरिरहेका थियौँ। अब त्यो चाहिँ प्रथम त भयो तर 90 अङ्क ल्याइकन प्रथम भएका थियौँ। 90 अङ्क किन कम आयो त 100मा पहिला 98 आएको थियो भन्दाखेरि त यही डायलिसिस सेवा नभइकन एउटा थियो। अर्को चाहिँ हाम्रोमा कार्डियोको लागि सर्भिस थिएन, कार्डियो क्याथल्याब थिएन। त्यो क्याथल्याब चाहिँ अबको हाम्रो अस्पतालमा डायलिसिस मसिन 5वटा जडान भइसकेपछि हामीले डायलिसिस सेवा निरन्तर रूपमा हामी दिनेछौँ। त्यसका लागि चाहिँ जुन बिरामी मृगौला पीडित हुनुहुन्छ, मृगौला पीडितले चाहिँ मृगौला नपाउन्जेलसम्मको लागि, अर्को मृगौला दान नपाउन्जेलसम्मको लागि उहाँले हप्तामा कम्तीमा दुईपल्ट जुन गर्नुपर्ने डायलिसिस हुन्छ त्यो डायलिसिसको लागि प्राइभेटमा जानुपर्ने जुन अहिले समस्या थियो, हाम्रो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ महिनौसम्म लाइनमा बस्नुपर्ने, लाइनमा पनि नपाउने, इमर्जेन्सी रूपमा गर्दाखेरि पनि ठाउँ नपाउने, प्राइभेटमा जानुपर्ने, महँगो पैसा तिरेर गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थालाई चाहिँ अहिले हटाउनको लागि माननीय मन्त्रीज्यूले जुन भूमिका खेल्नु भएको छ उहाँमा एकदम हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब हाम्रो अस्पतालले पनि पहिलो चरणमा चाहिँ हामीसँग 5वटा डायलिसिस मसिन उपलब्ध भएको छ। 5वटा डायलिसिस मसिनबाट एउटा डायलिसिस मसिनलाई इमर्जेन्सीको लागि राखेर 4वटा डायलिसिस मसिन निरन्तर रन गर्नेछौँ। पहिलो चरणमा चाहिँ दिनमा चारजनाको एउटा सिफ्ट सुरुवात गरेर दिनमा 4जनाको डायलिसिस सेवा दिनेछौँ भने बिस्तारै हामीसँग चाहिँ जनशक्ति थपिँदै गयो भने र बिरामीको चाप पनि बढ्दै गयो भने त्यसलाई चाहिँ दिनमा 3 सिफ्टसम्म हामी दिनमा 12वटा समेत बिरामीको सेवा, डायलिसिस सेवा प्रदान गर्न सक्नेछौँ। यो हाम्रो अहिले डायलिसिस मसिन आएको छ। डायलिसिस मसिन प्राप्त भइसकेपछि डायलिसिस मसिन नेपाल सरकारले चाहिँ निःशुल्क डायलिसिस सेवा निःशुल्क दिनुपर्छ भन्ने मान्यता छ। त्यसको लागि चाहिँ नर्सिङ तथा सामाजिक सुरक्षा विभाग, केन्द्रीय सरकारको सङ्घीय सरकारको नर्सिङ सामाजिक सुरक्षा विभागले चाहिँ हामीलाई सूचीकृत गरेपछि त्यो सूचीकृत भएपछि हामी त्यो निःशुल्क सेवा दिन सक्नेछौँ। त्यहाँसम्म चाहिँ त्यहाँ आउनुभन्दा पहिला हामी विपन्न नागरिकहरूलाई त्यो सेवा दिनलाई चाहिँ एक हप्ता जति समय लाग्न सक्छ अझै। र यसबाहेक पनि अब डायलिसिस सेवा त सञ्चालन भयो। डायलिसिस सेवा सञ्चालन भइसकेपछि पनि हामीले डायलिसिस 5वटा मात्रै मसिनले हामीलाई पुग्ला जस्तो हामीलाई लागेको छैन। हामीले अहिले त्यो जुन भवनमा डायलिसिस सञ्चालन गरिरहेका छौँ त्यो भवनमा अझै ठाउँ छ, थोरै हामीले 2-3वटा मसिनसम्म राख्न सक्छौँ। त्यो मसिन थप भयो भनेदेखि चाहिँ अहिलेको डायलिसिस जुन चाप हुनेवाला छ त्यो चापलाई हामी थप सहजीकरण हुने थियो। डायलिसिस मसिनको लागि डायलिसिस मसिन हामीले प्राप्त गरेका छौँ। डायलिसिस मसिन सँगसँगै हामीलाई अब आवश्यक भएका संरचनाको कुरा छ, जुन हामीले सेवा त थप्दैछौँ, सेवा थप्दैछौँ, अझ सेवाको चाप बढ्दैछ। मान्छेहरूले भक्तपुर अस्पताललाई अहिले ट्रस्ट गर्न थालेको छन्, विश्वास गर्न थालेका छन्। मान्छेहरू अब काठमाडौँ गएर पनि होइन, फर्केर खाली ठाउँ छ भने आइसियुको लागि भए पनि यता आउन खोजिरहेका छन्। अन्य सेवाको लागि पनि खाली ठाउँ छ, भक्तपुर अस्पतालमा बेड खाली छ भने हामी त्यो त्यहाँबाट डिस्चार्ज भएर पनि आफ्नै रिक्वेस्टमा डिस्चार्ज भए पनि भक्तपुर अस्पताल आएर यही सेवा लिन्छौँ भन्ने अहिले बानी परेको छ। भक्तपुर अस्पतालमा सकेसम्म काठमाडौँ नजाने भन्ने बानी परेको छ र सँगसँगै माग पनि बढेको छ। हाम्रो अहिले दिनमा दैनिक 1000देखि 1200 जना बिरामीहरू सेवा लिन आइराख्नु भएको छ। उहाँहरूलाई सकेसम्म हामी नै सेवा दिउँ, यताबाट रिफर नगरौँ भन्ने हाम्रो निरन्तर प्रयास हो। त्यो प्रयासमा चाहिँ हाम्रो यो भित्र छिर्ने बेला जुन ओपिडीमा एक किसिमको घुइँचो देखिन्छ, त्यो घुइँचो चाहिँ संरचनाको अभाव भएर हो। त्यो संरचना हाम्रो यो पुरानो संरचनाले जनशक्ति सबै हुँदाहुँदै पनि संरचनाले गर्दा चाहिँ ठाउँ सानो भएको ठाउँमा बिरामीलाई एक किसिमको भिडमा आफै बिरामी भएको मान्छे लामो समय कुर्नुपर्ने, आफै बिरामी भएको मान्छे चाहिँ बस्ने ठाउँ नभएको पर्याप्त झन् बिरामी महसुस गर्ने हो कि भनेर उहाँको एउटा गुनासो रहेको छ। त्यसलाई परिपूर्त गर्नलाई चाहिँ अब बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयबाट हामीलाई आश्वासन मिलेको छ। एउटा बजेटको लागि, एउटा नयाँ भवनको लागि हामीलाई बजेट उपलब्ध हुनेछ भन्ने एउटा आश्वासन छ। त्यही आश्वासन जसरी यो डायलाइसिसको लागि आश्वासन प्राप्त भएको छ, डायलाइसिस मसिन पनि प्राप्त भयो, त्यसरी नै हामी आश गरेका छौँ यो आश्वासन पनि यो हामी कहाँ चाहिँ प्रत्यक्ष रूपमा हामी महसुस गर्न पाउनेछौँ भन्ने हामी विश्वास गरेका छौँ। हामी स्वास्थ्य मन्त्रालयमा हामी विश्वस्त छौँ। यो हाम्रो निकट भविष्यमै हाम्रो यो भवनको सट्टा यहाँ चाहिँ मल्टी स्टोरेज बिल्डिङ को लागि बजेट आएर यो भवन नयाँ बन्नेछ। भक्तपुर अस्पतालमा भक्तपुरवासीहरूले सम्पूर्ण सेवाहरू हामी अहिले डायलाइसिस छौँ, निकट क्रममा चाहिँ त्यो भवन बनेपछि हामी कार्डियक सेवा पनि, मुटु सम्बन्धी सेवा पनि यही भक्तपुर अस्पतालबाटै सञ्चालन गर्नेछौँ। र यो डायलिसिससम्म पुग्नलाई यो अहिलेको उपलब्धि होइन, यो उपलब्धि धेरै पहिलादेखि यो हाम्रो एउटा ट्र्याकमा छौँ, हामीहरू एउटा बाटोमा हिँडिरहेका छौँ। भक्तपुर अस्पताल सम्पूर्ण परिवार चाहिँ हामी एउटा ट्र्याकमा, हामीलाई चाहिँ पूर्व अहिलेका वर्तमान श्रीमान सचिवज्यू, पूर्व निर्देशकज्यू, उहाँले जुन बाटो देखाउनु भएको थियो सुमित्रा गौतमजी, त्यो बाटोमा हामी हिँडिरहेका छौँ। त्यो बाटोमा हिँड्दा हिँड्दै गर्ने क्रममा नै हामी सफलता पाएका छौँ। त्यो जुन मूल मार्ग छ त्यो मूल मार्गलाई हामी छोड्दैनौँ र त्यो मूल मार्गमै त्यो कार्डियोथोरासिक सर्भिस दिने त्यो मल्टी स्टोरेज बिल्डिङ बन्ने मार्ग पनि छ। त्यो उहाँले देखेको सपना हामी अहिले उहाँ नै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयमा लगायत स्वास्थ्य मन्त्रीजीले पनि त्यो सपना देख्नु भएको छ। त्यो सपना साकार गर्नको लागि हामी अस्पताल परिवार सम्पूर्णको यो योगदान रहेको छ। यो योगदानमा सम्पूर्ण साथ दिने अस्पताल परिवार, अस्पताल कर्मचारी, यहाँ भएका सामाजिक व्यक्तिहरू, सञ्चारकर्मी साथीहरू, सम्पूर्ण सम्बन्धित निकायहरूमा यो सहयोगको लागि हामी आभार प्रकट गर्दछौँ। यही भन्दै आजको यस कार्यक्रममा आफ्नो व्यस्त समय बावजुद पनि यहाँ आइदिनु भएकोमा सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै स्वागत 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 भन्दै म बिदा हुन्छु।